हो हाम्रो बेग्ना ताल। घुसाउ क्या मेरो नाकमै घुसाउ, मेरो चाकमै घुसाउ।
अहिले नेपालमा यस्तोसम्म भ्लग बन्न थाल्यो कि कुरै छोडिदिउँ। नाकमा घुसाउ र चाकमा घुसाउ त सिम्पल हो मान्छेलाई। यो भिडियोमा छाडा कुरा बोलेको मात्रै होइन, गरिएर पनि देखाइएको छ।
गोस्टको कट्टु।
मैले भर्खरै भनेको थिएँ नि, भित्री कुरा देखाउने। यो देखाउने त सिम्पलै थियो, तर यहाँ हेर्नु है, दिदी लाएर पनि देखाउँछ।
यो
यो देखाउने र लाउने चाहिँ दिदीको लागि सिम्पलै कुरा थियो। अझ यो त भिडियोको सुरुवात मात्रै हो।
के रे?
मान्छेलाई बैसा पनि कुकुरको पुच्छर देखेर पनि हाँस्छ भन्थे, हो रहेछ। त्यो दिदीले सिधै आफ्नो तिघ्रै चाट्न लाग्यो। यो कुकुर भएर मात्रै हेरेर बसिरहेछ, यसको ठाउँमा अरू कोही केटा मान्छे भइदिएको भए।
डग स्टाइलमा।
अब हुँदा हुँदा कुकुरलाई तिघ्रा चाट्न लगाएर डग स्टाइल पनि देखाउन थालिसके। अब मैले मात्रै कति भन्नु, एउटा दाइको यो बारेमा रोस्ट सुनिदिएँ त।
यति राम्रो दृश्य देखाइछि कि यो भिडियो पठाउनुहोस् तपाईँको साथीलाई। स्क्रिनभित्र हात छिराउन मिल्ने भए आमपाचक हान्थे जाँठीलाई।
दाइले चाहिँ खतरा नै भन्ने हो क्या, अब आम पचाक हान्दै थिएँ जाठीलाई रे। तपाईँहरू भए चाहिँ के के हान्नुहुन्थ्यो त्यो कमेन्ट गर्नु होला है।
साह्रो पिसाब लाग्यो नि त माइलोहरू। ए मुदिन्छु म त। ए मुदिन्छु।
यी दिदीले अलिकति मिस्टेक गरे क्या, पिसाब फेर्दाखेरि लुङ्गी लगाएपछि सिधै नाङ्गै गर्दै गए। हेर्नलाई नि अलिकति मजा आउँथ्यो होला सायद, होइन? अब यी दिदीको बानी पनि बाख्री, बोका, गाई, भैँसी, कुकुर सबैको जस्तो रहेछ। घरि कुकुरलाई तिघ्रा चाट्न लाउने, घरि बोका देख्नु बित्तिकै बो। यी दिदीलाई चाहिएको चाहिँ के रहेछ?
स्याउ नचोर्नु भन्थ्यो होइन, हेरौँ कसरी नसमात्दो रहेछ मलाई। म चोर्छु। मैले चोरिसकेँ दुईटा। मलाई बाल छैन। कस्तो आइडिया छ मेरो।
दिदीको स्याउ चोर्ने आइडिया कस्तो लाग्यो? दिदीले फेरि स्याउ त खतरा चोर्छ नि, दुईजनामा दुइटै। त्यस्तो हो दिदीको प्लान त। एकैछिन पर्ख्नु है, छुटिनुभन्दा एउटा अगाडि म तपाईँहरूलाई समाचार सुनाउँछु। यो भिडियो चाहिँ मनोरञ्जनको लागि हो, अन्यथा रूपमा नलिदिनु होला। यो दिदीलाई मेरो कारणले गर्दा हेट नगरिदिनु होला, होइन? उसले आफ्नो कन्टेन्टको लागि बनाएको होइन, यो भिडियोलाई अब अन्यथा रूपमा नलिदिनु होला।